पछिल्लो समयमा हामीले केही महिनाको समयकालमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। आज देश निकै जटिल र कठिन मोडबाट अगाडि बढिरहेको र यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। देशमा गत भदौ 23 गते युवाहरूको, नवयुवाहरूको एउटा आक्रोश राज्य सत्तामाथि नै, सरकारमाथि नै र 24 गतेको आकस्मिक एउटा चाहिँ घटना पछिको विकसित परिस्थितिले आज हामी कहाँ छौँ भन्ने कुरा पनि हामी सबैलाई जानकारी भएकै विषय भयो। यी सबैको पृष्ठभूमिमा हामी जानुपर्दछ। त्यसो गर्दाखेरि हामीले केही दशक यताको देशमा भइरहेका गतिविधिका बारेमा हामीले जानकारी लिनु पनि पर्दछ। तर आज नेपाली समाज एउटा भ्रममाथिको भ्रमको एउटा चाहिँ शब्दजालमा, त्यो जन्जालमा फँसेका कारणले गर्दा नेपाली समाजले आज यथार्थ कुराहरू थाहा पाउन सकिरहेको छैन। ऊ भ्रममै आफ्नो भविष्य देखेर भ्रमकै बिचमा एउटा बाँच्न बाध्य भएको छ र बनाइएको छ। त्यस कारणले गर्दा हामीले लामो समयदेखि नेपालमा भइरहेको वैदेशिक हस्तक्षेप कुन कुन तरिकाबाट भइरहेको छ, कुन कुन पक्षबाट भइरहेको छ, यसका तत्त्वहरू को को हुन् त भन्ने विषयमा पनि हामीले नेपाली समाजलाई मिडिया मार्फत आम नागरिक अगुवाहरूदेखि लिएर समाजका सबै प्रकारका चाहिँ पक्षसँग हामीले छलफल पनि गर्दै आइरहेका छौँ। चाहे राजनीतिक दलका कुराकानी गरौँ, चाहे सरकारमा बसेका मान्छेको कुरा गरौँ, चाहे यो देशको राष्ट्रपिताको रूपमा रहेको राष्ट्र प्रमुखको कुरा सम्म हामी जाँदाखेरि के देख्यौँ भने हामीले बारम्बार देशमा भइरहेका विभिन्न वैदेशिक हस्तक्षेपदेखि लिएर समस्याका बारेमा हामीले चाहिँ बताउँदै पनि आइरहेका छौँ। यसै सन्दर्भमा जनसरकार राष्ट्रिय अभियानले यही हलमा थुप्रै हामीले कार्यक्रम गऱ्यौँ। विघटित अघिल्लो संसदका थुप्रै सांसदहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ। सम्बन्धित समितिका, संसदका समितिका चाहिँ सांसदहरू हामीले छलफल गऱ्यौँ। तर पनि के हो भने मान्छेले धेरै कुराहरू सुन्ने, त्यो आफू भए अर्कोलाई पनि सेयर नगर्ने, छलफल नगर्ने विषयहरूले गर्दा आज चाहिँ समाज झन्झन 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 एउटा चाहिँ समस्यामा परेको देखिन्छ। मूलतः हाम्रा पारिवारिक र सामाजिक मूल्य मान्यतामाथि निरन्तर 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 यहाँ चाहिँ धावा बोल्ने काम भइरहेको छ। हाम्रा सामाजिक मूल्य मान्यतामाथि खलल पुर्याउने काम हुँदै आइरहेको छ। त्यति मात्रै होइन, हाम्रो चाहिँ मानव विकासको एउटा चाहिँ विकासक्रमलाई पनि तपाईँको रोक्ने गतिविधिहरू पनि लामो समयदेखि हुँदै आइरहेका छन्। यसका निमित्त हाम्रा दात्री निकाय सहयोगी राष्ट्रले जानेर होस् नजानेर होस्, नियतवश होस्, फन्डिङ पनि गरेको अवस्था चाहिँ हामीले समाजलाई जानकारी गराउँदै आइरहेको छौँ। यहाँहरू मार्फत हामीले यी कुराहरू भन्दै पनि आइरहेका छौँ। जनसरकार राष्ट्रिय अभियान नितान्त कुनै पनि राजनीतिक दलसँग आबद्ध नभएको एउटा लुज फर्मको रूपमा लामो समयदेखि क्रियाशील रहँदै आएकोले यस्ता विषयहरू हामीले पछिल्लो समयमा उठान गर्ने सन्दर्भमा आज हामी एउटा कार्यक्रम गर्न गइरहेका छौँ। पारिवारिक तथा सामाजिक मूल्य मान्यता र नेपालमा बढ्दो समलिङ्गी विवाहका विषयमा आज हामी तपाईँहरूसँग के भइरहेको छ त संसारमा रहेका 200वटा 10 देशमध्येमा कहाँ कहाँ के छ त, आज परिस्थिति के बनिरहेको छ त, त्यहाँका जनताले के भनिरहेको छ, त्यहाँको सरकारले के भनिरहेको छ र यो विषयमा नेपाली समाज, नेपालका पोलिटिकल पार्टीहरू, नेपालको राज्य संरचनाहरू, नेपालको सरकारहरू किन चाहिँ बेखबर बनिरहेका छन्, किन यो विषयलाई प्रमुख मुद्दाका रूपमा लिएर चाहिँ यी समस्यालाई समाधान गर्न त्यही ढङ्गले आफ्नो नीति अवलम्बन गरिरहेका छैनन् र चाहे बुद्धिजीवी भनौँ, चाहे पोलिटिसियन भनौँ, चाहे राजनीतिक दलका कार्यकर्ता भनौँ, चाहे जुनसुकै सेक्टरका तपाईँ सचेत सचेत नागरिक किन नहुन्, आज यो विषयमा किन बेखबर बनिरहेका छन् त? आज हाम्रा सामाजिक मूल्य मान्यतामाथि वैदेशिक हस्तक्षेप भएर यसलाई ध्वस्त प्राय बनाइसक्दा पनि हाम्रा जे संस्कार छन्, संस्कृति छन्, जे हाम्रो नेपाली समाजको बनोट छ, यी सबै कुरामा तपाईँको चाहिँ आज वैदेशिक हस्तक्षेप हुँदाखेरि अथवा हाम्रा जे मूल्य मान्य छन् त्यसमा तपाईँको चाहिँ नाङ्गो हस्तक्षेप हुँदा हामी किन बोल्न सकिरहेका छैनौँ त? हामी आज नेपाली भूमिमा टेकेको, नेपाली वर्णको, नेपाली बोल्ने एउटा बुखेचा जस्तो किन भइरहेका छौँ त?
एउटा मानव स्वरूप मात्रै हाम्रो भएकोले अरू सबै हाम्रो किन आज चाहिँ नहुने स्थिति बनिरहेको छ त, त्योतर्फ किन आज समाज अगाडि बढिरहेको छ त भन्ने विषयमा आज तपाईँहरूलाई हामीले जाने बुझेको, मूलत विगत लामो समयदेखि 2 दशक यतादेखि यो विषयलाई प्रमुख मुद्दा बनाएर राज्यका हरेक निकायलाई, व्यक्तिलाई, समुदायलाई, पक्षलाई घचघचाउँदै आउनुभएको र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसको बारेमा के छ भनेर चाहिँ अध्ययन अनुसन्धान समेत गर्दै आउनुभएको हाम्रो आदरणीय व्यक्तित्व डाक्टर के.पि. रोकाया, जो नेपाल बौद्धिक मञ्चको अध्यक्ष पनि हुनुहुन्छ, पुल्चोक क्याम्पस पूर्व क्याम्पस पनि हो उहाँ राष्ट्रिय मानवाधिकारको पूर्व सदस्य पनि हो। एउटा लामो समयदेखि विभिन्न नेपालमा भएका द्वन्द्वलाई समाधान गर्नका निमित्त महत्त्वपूर्ण भूमिका खेलेको एउटा व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले यो विषयमा आज तपाईँलाई कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्योभन्दा पहिला मैले फेरि पनि तपाईँहरू सबैलाई, हामी सबै सहभागी भएका छौँ, जनसरकार राष्ट्रिय अभियानको छोटो एउटा सूचनाका आधारमा तपाईँहरू आइदिनु भएको छ। तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै म आजको यो कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा यो आजको विषयमा कार्यपत्र सानो छ यहाँ, हुन त धेरै विषय छ यहाँ उठान गर्नुपर्ने। म डाक्टर के.पि. रोकायालाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, हाम्रो जनसरोकार राष्ट्रिय अभियान र नवजनता साप्ताहिकले संयुक्त रूपमा आयोजना गरेको यो कार्यक्रम धेरै महत्त्वपूर्ण कार्यक्रम को आयोजना गर्नुहुने हाम्रो प्रकाश रोकाया भाइलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जतिजना यहाँ उपस्थित हुनुभयो, भाइले अघि नै भन्नुभयो, छोटो हिजो राति 9-10 बजे मात्रै सायद उहाँले खबर गर्नुभयो होला, अनि यो बारेमा हामी आज गर्ने भन्ने निष्कर्षमा पुग्यौँ। कारण एकदमै छोटो समयमा तपाईँहरू कति पत्रकार मित्रहरू र अन्य मित्रहरू आइदिनु भयो, यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो विषय धेरै गम्भीर विषय हो। आजको समलिङ्गी विवाह नेपालमा, समलिङ्गी विवाह भनेको चाहिँ महिला महिला र पुरुष पुरुषको बिचमा हुने विवाह, त्यही हो हामी बुझ्छौँ समलिङ्गी विवाह। विवाह भनेको परम्परागत हिसाबले हामीले जान्दै आएको, बुझ्दै आएको, पढ्दै आएको भनेको त महिला र पुरुषको बिचमा हुन्छ विवाह। त्यसरी नै संसारको सृष्टि अगाडि बढ्यो। परमेश्वरले मान्छेलाई महिला र पुरुष गरेर सृष्टि गर्नुभयो। मेल एन्ड फिमेल, महिला र पुरुष। अन्त त्यसको मुख्य उद्देश्य भनेको प्रजनन हो, बच्चा जन्माउने र सृष्टिलाई निरन्तरता दिने, होइन? यो सुरुमै समलिङ्गी यस्तै विवाह गरेको भए आज तपाईँ हामी हुँदैन थियो होला, हामी कोही पनि हुँदैन थियो नि त। हाम्रो परम पुर्खाहरूले, बाबुआमाले समलिङ्गी विवाह गरेको भए तपाईँ हामी त्यहाँ हुँदैन थियो आज। कारण समलिङ्गी विवाह भनेको महिला महिला र पुरुष पुरुष, समलिङ्गी, एउटै सेक्सको बिचमा है, अपोजिट सेक्सको बिचमा नभएर एउटै सेक्सको बिचमा, अङ्ग्रेजीमा same sex marriage, same sex marriage, एउटै सेक्सको बिचमा हुने विवाह भनेर भनिएको छ। नेपालमा यसले निकै महत्त्व पाइरहेको छ है। तपाईँहरू कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहोला। धेरै प्राथमिकताको विषय बनिराखेको छ नेपालमा, यहाँको सरकारको लागि, यहाँका राजनीतिक दलहरूको लागि, यहाँका नेताहरूको लागि, यहाँका एनजिओ आइएनजिओहरूको लागि, यहाँको अन्तर्राष्ट्रिय सङ्घ संस्था, इन्टरनेसनल कम्युनिटी, अन्तर्राष्ट्रिय कूटनीतिक समुदाय सबैको लागि समलिङ्गी विषय अहिले महत्त्वपूर्ण विषय बनिरहेको छ। तर नेपाली जनता यसबारेमा अनभिज्ञ देखिन्छ। जनतालाई सूचित गरिएको छैन, जनतालाई जानकारी दिएको छैन, जनता चाहिँ अन्धकारमा छन्, जनतालाई थाहा छैन केही पनि। अब यो समलिङ्गी विवाहको विषय अगाडि बढ्दै जाँदा नेपालमा पेपर मैले पढिनँ है, पेपर पढ्न खालि सारांश मात्र भन्दैछु म तपाईँहरूलाई। पेपर तपाईँहरूसँग छ, पछि हेर्न सक्नुहुन्छ। त्यो पेपर पढ्नुभन्दा पनि कुरा सुन्नु होला बरु, ए तपाईँ आउनुभएको छ ल है। अनि के रहेछ त यो विषय भनेर मैले अलिकति अध्ययन गरेर विगत मैले यहाँ लेखेको छु। 19 वर्ष भयो म यो विषयको पछि लागेको। इस्वी सम्वत 2007, 2007देखि म लागिरहेको छु।
पहिलो पटक नेपालमा समलिङ्गी विषयले प्रवेश पाएको है, खुला रूपमा प्रवेश पाएको 2007 देखि हो, इस्वी सम्वत 2007। र पहिलो पटक यो विषयमा प्रेस विज्ञप्ति निकालेर कन्सर्न व्यक्त गर्ने व्यक्ति पनि म हो। कसरी चाहिँ यसले हाम्रो समाजलाई, हाम्रो परिवारलाई, हाम्रो देशलाई कस्तो असर पार्ने हो यो बारेमा भनेर मैले चाहिँ त्यही बेला बोलेको थिएँ। र 19 वर्ष र विगत 6-7 वर्ष यता दिन रात म भाइ प्रकाशलाई पनि थाहा छ त, यसकै विषयमा म आवाज उठाइरहेको छु, म बोलिरहेको छु है। र यही सन्दर्भमा मैले अन्तर्राष्ट्रिय अवस्था के छ त, यसको अरू देशमा के छ भन्ने कुरो मैले बुझ्न खोजेँ है। र अब सबभन्दा पहिला त मैले अमेरिकाबाट सुरु गर्नु पर्यो, किनभने संसारमा सबै कुरो अमेरिकाबाट आउँछ, राम्रो नराम्रो कुरो सबै अमेरिकाबाट आउँछ। अनि सबभन्दा संसारको शक्तिशाली नम्बर 1 राष्ट्र पनि अमेरिका नै हो, नम्बर 1 पावरफुल कन्ट्री। र अनि प्रजातान्त्रिक, संसारभरिमा प्रजातन्त्रको लागि, डेमोक्रेसीको लागि, ह्युमन राइटको लागि वकालत गर्ने पनि अमेरिका नै हो, होइन र? त्यही कारण के रहेछ त अमेरिकामा भन्ने विषय पनि मैले यसो हेरेर मैले के पत्ता लगाएँ, मैले के थाहा पाएँ भने अमेरिकामा दुईवटा पोलिटिकल पार्टीहरू रहेछन्, एउटा डेमोक्रेट पार्टी, एउटा रिपब्लिकन पार्टी। मुख्य रूपमा दुईवटा पार्टी रहेछन् अमेरिकामा। डेमोक्रेट पार्टीले समलिङ्गी विवाहलाई समर्थन गर्दो रहेछ, रिपब्लिकन पार्टीले डेमोक्रेट त्यो चाहिँ समलिङ्गी विवाहको विरोध गर्दो रहेछ। दुईवटा पार्टी भन्दाखेरि डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टीको बिचमा प्रमुख राजनीतिक मुद्दा नै यही रहेछ। यो साइड टक नगर्नुहोस् है भाइ बहिनीहरू, प्लिज नो साइड टकिङ, होइन, listen to what I am saying है। भनेपछि मुख्य पोलिटिकल एजेन्डा रहेछ यो अमेरिकामा, मेन पोलिटिकल एजेन्डा है। एउटा पार्टीको सरकार आउँछ, एउटा गर्छ, अर्को सरकार, यही विषयमा सबभन्दा पहिला उनीहरूले यही विषयमा कुरा गर्छन्। तर म उदाहरण दिन्छु तपाईँहरूलाई, 2008मा डेमोक्रेट पार्टीका बाराक ओबामा राष्ट्रपति भए। 2008मा, 2008देखि 16सम्म उनी राष्ट्रपति भए अमेरिकाका, दुई टर्म खाए। र बाराक ओबामाले विशेष गरिकन डेमोक्रेट पार्टीका राष्ट्रपति बाराक ओबामाले अमेरिकामा समलिङ्गी विवाहलाई लिगलाइज गरे, कानुनी मान्यता दिलाए। उनले गर्न मिल्छ, गर्न पाइन्छ भनेर उनले चाहिँ यसलाई लिगलाइज गरे राष्ट्रपतिले। अनि अर्को कुरो उनले के गरे भने समलिङ्गी हाम्रो समुदायको आफ्नै झन्डा छ, तपाईँहरूलाई थाहा छ होला, त्यो भनेको सप्तरङ्गी इन्द्रेणी रेनबो पनि भनिन्छ, रेनबो फ्ल्याग, सप्तरङ्गी इन्द्रेणी रेनबो फ्ल्याग है, समलिङ्गी हाम्रो समुदायहरूको झन्डा छ, आफ्नो पहिचान छ। बाराक ओबामाले संसारभरिका अमेरिकी दूतावासलाई हाम्रो दूतावास भवनमा अमेरिकाको झन्डा सँगसँगै समलिङ्गी झन्डा पनि राख्नु, रेनबो फ्ल्याग पनि राख्नु भनेर आदेश दिए उनले, अमेरिकाका राष्ट्रपतिले। भने अमेरिकाको लागि यो कति महत्त्वपूर्ण विषय रहेछ भने राष्ट्रको झन्डासँगै LGBTQ अर्थात् रेनबो फ्ल्याग राख्नु भनेर आदेश दिए। संसारभरिको अमेरिकी दूतावासमा त्यो झन्डा राखियो। 2016मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति भए र उनले राष्ट्रपति हुने बित्तिकै पहिलो काम के गरे भने समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाए र अमेरिकी सबै संसारभरिको अमेरिकी दूतावासहरूलाई आदेश दिए समलिङ्गी झन्डा निकाल्नु, रेनबो फ्ल्याग निकाल्नु भनेर आदेश दिए र निकालियो। संसारभरिका समलिङ्गी विवाहमाथि प्रतिबन्ध लाग्यो, संसारभरिको अमेरिकी दूतावासबाट रेनबो फ्ल्याग हटाइयो। फेरि 2020मा डेमोक्रेट पार्टीका जो बाइडेन राष्ट्रपति भए र राष्ट्रपति हुने बित्तिकै उनले फेरि के गरे भने पहिलो काम के गरे भने समलिङ्गी विवाहमाथि लगाइएको प्रतिबन्धलाई खुला गरे, प्रतिबन्ध चाहिँ खुला गरे र अनि फेरि अमेरिकी दूतावास, संसारभरिको अमेरिकी दूतावासलाई आदेश गरे कि यो समलिङ्गी झन्डा रेनबो फ्ल्याग हाम्रो एम्बेसी भवनमा राख्नु भन्ने राखियो। अनि 2024मा 2 वर्ष अगाडि रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति भए फेरि। अनि पहिलो काम उनले त्यही गरे, फेरि राष्ट्रपति निर्वाचित हुने बित्तिकै उनले समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाए। अमेरिकी सेनामा भएका समलिङ्गी सेनाहरूलाई हटाउने निर्णय गरे र समलिङ्गीको बारेमा, एलजिबिटिक्यूको बारेमा, सेम सेक्स म्यारिजको बारेमा पढाउने स्कुल र शिक्षण संस्थाहरूलाई राज्यले अनुदान नदिने भने। यो तिनवटा कुरा त राष्ट्रपति हुने बित्तिकै गरे उनले। पछि जब शपथ ग्रहण गर्दाखेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के गरे भने आजदेखि अमेरिकामा दुईटा मात्रै लिङ्ग हुन्छन्, there will be only two genders, two sexes, महिला र पुरुष, male and female. This is the policy of America. अहिले अमेरिकाको नीति हो। उनीहरूले अहिले अमेरिकाले दुईटा मात्र सेक्स मान्छ है, मेल एन्ड फिमेल भनेर उनले शपथ ग्रहण गर्दाखेरि घोषणा गरे। र पछि मैले एउटा भिडियो देखेँ जसमा के भनिएको छ भने Donald Trump declares war against LGBTQ भनेर उनले यो समलिङ्गी विरुद्ध चाहिँ उनले युद्ध नै घोषणा गरेका छन्। डोनाल्ड ट्रम्पले वार डिक्लेयर गरेका छन्। अब यस्तो रहेछ त्यहाँ अवस्था अहिले अमेरिकामा। अनि अमेरिकाका अहिले विभिन्न राज्यहरूमा पनि विभिन्न कानुनहरू बनिरहेका छन् अहिले है। हिजो मात्र मैले एउटा न्युज पढेँ, टेनेसी भन्ने त्यहाँको एउटा स्टेट, त्यहाँको एउटा स्कुलको बोर्डले एउटा निर्णय गरेछ। अहिलेसम्म त्यो स्कुलहरूमा यो रेनबो फ्ल्याग राख्दो रहेछ अमेरिकाका स्कुलहरूमा चाहिँ। हेर्नुहोस् है, स्कुलहरूमा चाहिँ राष्ट्र झन्डा त भइ नै हाल्यो, अनि समलिङ्गीहरूको झन्डा पनि राख्ने, रेनबो फ्ल्याग पनि राख्ने। अहिले धेरै स्टेटहरूले नियम कानुन बनाएर अब नराख्ने, स्कुलहरूले चाहिँ त्यो रेनबो फ्ल्याग राख्न नपाउने भनेर नियम बनाएको छ। अमेरिका यस्तो रहेछ। अब अर्को शक्तिशाली राष्ट्र रुस हो, संसारको दोस्रो शक्तिशाली राष्ट्र रुस। रुसमा त अमेरिकाभन्दा पनि खतम रहेछ फेरि त्यहाँ त। ओहो, यति कडा रहेछ रुसमा कि यो अहिले रुसमा हामी यसरी समलिङ्गी एलजिबिटिक्यू भनेर हामी भनिराखेका छौँ, यो शब्दहरू उच्चारण गर्न नपाउने अहिले रुसमा कतै पनि तपाईँले राइटिङमा पनि गर्न पाउनुहुन्न, भर्बल कम्युनिकेसनमा पनि, कन्भर्सेसनमा पनि यो एलजिबिटिक्यू अर्थात् समलिङ्गी भन्ने शब्द उच्चारण गर्न नपाउने रहेछ रसियामा। त्यस्तो कडा रहेछ त्यहाँ। संसारमा सबभन्दा बढी अहिले यसको विरोध गर्ने राष्ट्रको रूपमा रसिया र नेताको रूपमा पुतिन अहिले चिनिन्छन् राष्ट्रपति। र केही समय अगाडि मैले एउटा न्युज पढेको थिएँ, एक हप्ता जति अगाडि, कि रसियाले एलजिबिटिक्यू कम्युनिटीलाई आतङ्ककारीको लिस्टमा राख्यो भनेर, टेरोरिस्ट लिस्टमा राख्यो रसियाले भन्ने मैले न्युज पढेको थिएँ अमेरिकाले। त्यस्तो कडा रहेछ त्यो त रुसमा। त्यसपछि हाम्रै छिमेकी राष्ट्र भारतमा के छ भनेर हेरेँ। भारतमा तपाईँको अहिले समलिङ्गी विवाह गर्न पाउने कानुन रहन्छ भारतमा। There is no law आजसम्म, आजको दिनसम्म त्यहाँ भारतमा कानुन छैन। केटा केटा, केटी केटी, महिला महिला, पुरुष पुरुष विवाह गर्न पाउने कानुन छैन। भारतको कानुनले विवाहलाई एकजना पुरुष र एकजना स्त्रीको बिचमा हुने भनेको छ, कानुन छैन। 2 वर्ष जति अगाडि समलिङ्गी जोडीहरू भारतको सर्वोच्च अदालतमा गएर मुद्दा हाल्नुभयो उहाँहरूले। अनि के भन्नुभयो भने हाम्रो विवाहलाई मान्यता दिनु पर्यो र हामीले प्रमाणपत्र पाउनु पर्यो, विवाहको प्रमाणपत्र पाउनु पर्यो भन्ने चाहिँ उहाँहरूले आशयको चाहिँ मुद्दा अदालतमा हाल्नुभयो, सर्वोच्च अदालतमा। अनि त्यसपछि मोदी सरकार, भारतको मोदी सरकार त्यसको विरुद्धमा अदालतमा गयो, सर्वोच्च अदालतमा है। हामीले भारतको धर्म, संस्कार, संस्कृति, परम्परा, सामाजिक, पारिवारिक मूल्य मान्यताहरूको परिवेशमा यो समलिङ्गी विवाहलाई मान्यता दिनुहुन्न भनेर सरकार आफै अदालतमा गयो। अनि भारतको सर्वोच्च अदालतमा 6 महिना बहस भयो, 6 महिना बहस भयो यो बारेमा। अनि 6 महिनापछि भारतको सर्वोच्च अदालतले निर्णय दियो यो तपाईँहरू इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ, the Supreme Court of Nepal refuses to recognize same sex marriage भन्ने न्युज संसारभरिका मिडियाहरूले प्रचार गरेका छन् है। अनि उसले के आधारमा गर्यो त भन्दाखेरि भारतमा अहिले समलिङ्गी विवाह गर्न पाउने कानुन छैन, कानुन छैन। अनि कानुन अदालतले बनाउने होइन, यसलाई नोट गर्नु होला है, यो सर्वोच्च अदालतले भनेको कुरा यो नेपालसँग जोडिन्छ क्या पछि। समलिङ्गी विवाह गर्न पाउने कानुन छैन, कानुन अदालतले बनाउने होइन, कानुन कसले बनाउँछ? सरकार र संसद मिलेर कानुन बनाउँछन्, सरकार र संसद मिलेर कानुन बनाउँछन्, अदालतले कानुन बनाउने होइन। कानुन अहिले छैन, यसकारण समलिङ्गी विवाहलाई मान्यता दिन मिल्दैन भनेर सर्वोच्च अदालतले आदेश फैसला गर्यो। भने अहिले छैन भारतमा, चीनमा छैन, चीनले पनि चाहिँ तपाईँको यसलाई रिकग्नाइज गरेको छैन। चीनले अहिले परम्परा जोगाउने अभियान चलाएको छ पुरो चीनले, Xi Jinping to preserve tradition, परम्पराको रक्षा गर्ने, परम्परा है, परम्परादेखिका रीतिरिवाजहरू मूल्य मान्यताहरू सबैको रक्षा गर्नुपर्छ भनेर पुतिन पनि लागिरहेछ, सी जिनपिङ पनि लागिरहेको छन्। त्यो परम्पराको रक्षा गर्ने अभियान अन्तर्गत अहिले समलिङ्गीलाई चाइनाले मान्यता दिएको छैन भनेर मैले न्युजहरू पढेँ। एउटा तपाईँहरूलाई म यो अन्तर्राष्ट्रिय शक्तिहरू जसले यो समलिङ्गी मुद्दालाई अगाडि बढाइरहेका छन्, यो त हामी आफै गरेका छैनौँ, नेपालमा हामीले आफै गरेका त होइन, यो त अन्तर्राष्ट्रिय शक्तिहरूले यसलाई अगाडि बढाइरहेका छन्। यो स्वतःस्फूर्त रूपमा नेपाली समाजबाट आएको कुरा होइन, होइन भने पहिला पहिला खै थिएन त केही पनि यत्रो वर्षसम्म, किन एकैचोटि यो चाहिँ यत्रो चाहिँ एउटा प्राथमिकताको विषय भएर आयो, प्राथमिकता मुद्दा भएर आयो, किन आयो भने अन्तर्राष्ट्रिय शक्तिहरूले यसलाई यहाँ उनीहरू लगानी पनि गरेका होलान् र उनीहरूले सरकारलाई दबाब पनि दिएका होलान्, उनीहरू राजनीतिक शक्तिहरूलाई दबाब पनि दिएका होलान्, अनि यो विषय अगाडि बढिरहेको छ। यो अर्को चिया के
म लिन्न।
यो
हजुर हजुर, ल म लिने गरेको छैन नि।
हो।
हजुर, धन्यवाद।
2 वर्ष अगाडि अफ्रिकाको युगान्डा भन्ने एउटा देशले, युगान्डा भन्ने देश थाहा छैन नानी होइन, युगान्डा भन्ने देशले त्यहाँको संसदले समलिङ्गी विवाह गर्न नपाउने भनेर कानुन पास गर्यो पार्लियामेन्टले। त्यसलाई एन्टी एलजिबिटिक्यू ल सुडान भनेर सर्च गर्नुभयो भने आउँछ, anti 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 LGBTQ law Sudan भन्यो भने सर्च आएर आइहाल्छ। पार्लियामेन्टले पास गर्यो, गर्न नदिने, समलिङ्गी विवाह गर्न नदिने, महिला महिला पुरुष पुरुष केटा केटा केटी केटीको बिचमा बिहा गर्न नदिने भनेर संसदले कानुन पास गर्यो। त्यसपछि के गर्यो, अमेरिकाको सरकारले सुडानमाथि आर्थिक नाकाबन्दी लगायो। हेर्नुहोस् है, तिमीहरूले यो कानुन पास गर्यौ, समलिङ्गी विवाह गर्न नपाउने भनेर कानुन बे गर्यौ, यसकारण हामी तिमीहरूलाई कुनै पनि सहयोग गर्दैनौँ भनेर अमेरिकाको जो बाइडेन प्रशासनले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। अनि संयुक्त राष्ट्र सङ्घ र युले, युरोपियन युनियनले पनि युगान्डालाई सबै सहयोग बन्द गरे कि यो कानुन फिर्ता गर भनेर भने उनीहरूले, कि यो कानुन फिर्ता गर, होइन भने हामी तिमीहरूलाई सहयोग गर्दैनौँ भनेर संयुक्त राष्ट्र सङ्घ र युरोपियन युनियनले, युले पनि युगान्डामाथि दबाब दिएको दिए, अहिलेसम्म पनि दिइरहेछन् उनीहरूले। तर युगान्डाले त्यो कानुन फिर्ता गरेको छैन, अहिलेसम्म पनि उनीहरूले दबाब दिइरहेका छन्। यतिसम्म कि विश्व ब्याङ्कले, मेरो आवाज सानो छ कि ठुलो छ भन्नु त? अलिक ठुलो छ, यो म कान अलिक कम सुन्छु, त्यस कारणले मैले चर्को बोलेको छु कि के बोलेको छ भने थाहा हुँदैन कि, त्यस कारणले गर्दाखेरि चर्को बोलेको छ भने अलिक सानो गर्नु भन्नु पऱ्यो है। अनि तपाईँको विश्व ब्याङ्कले युगान्डालाई दिने ऋण रोक्यो। हेर्नुहोस् है, तिमीहरूले यो कानुन पास गर्यौ, यो चाहिँ वर्ल्ड ब्याङ्कको तपाईँको भ्यालुभन्दा भ्यालुसँग मिलेन भन्यो है, वर्ल्ड ब्याङ्कको भ्यालु सिस्टमसँग मिलेन, यस कारणले भनेर उसले लोन रोक्यो युगान्डालाई। भन्दाखेरि अमेरिकाको डेमोक्रेट पार्टी, मैले त्यहाँबाट बुझेको, समलिङ्गी विरुद्ध कानुन पास गर्यो युगान्डाले र त्यसपछि युगान्डामाथि भएको कारबाहीको आधारमा मैले के विचार गरेँ, के निष्कर्ष निकालेँ भने अमेरिकाको डेमोक्रेट पार्टी, संयुक्त राष्ट्र सङ्घ, युरोपियन युनियन, वर्ल्ड ब्याङ्कले यो विषयलाई अगाडि बढाइराखेका छन्, यो समलिङ्गी मुद्दालाई अगाडि बढाइराखेका छन् उनीहरूले। यहाँ नेपालमा पनि उनीहरूको प्रेसर छ, त्यहाँ गाविस नगरपालिकाहरूमा वडाहरूमा अहिले समलिङ्गी विवाह दर्ता भइरहेका छ है, तर कानुन चाहिँ छैन। अहिले आजको दिनमा कानुन छैन, तपाईँले थाहा पाउनु पर्यो। अनि नेपालमा के भयो त भन्दा भारतको सर्वोच्च अदालतको मैले तपाईँलाई अघि नै सुनाएको थिएँ। भारतको सर्वोच्च अदालतले के भन्यो भने भारतमा अहिले कानुन छैन है, कानुन अदालतले बनाउने होइन, कानुन सरकार र संसदले बनाउने हो, यसकारण समलिङ्गी विवाहलाई अहिले मान्यता दिन मिल्दैन भनेर मान्यता दिन मानेन भारतको सर्वोच्च अदालत। र नेपालमा के भयो, नेपालको सर्वोच्च अदालतको एकजना न्यायाधीशले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 2080 मा होला सायद है, सर्वोच्च अदालतको एकजना न्यायाधीशले
असार 12 गते, 2080 असार 12 गते।
सर्वोच्च अदालतको एकजना न्यायाधीश, उहाँको नाउँ पनि पत्रपत्रिकामा आइरहेको छ भन्दा केही बिग्रिँदैन, तिल प्रसाद श्रेष्ठ भन्ने न्यायाधीशले प्रचण्डजी नेतृत्वको सरकारलाई अन्तरिम आदेश जारी गरेर के भन्यो भने समलिङ्गीहरूको विवाह दर्ता गर्नु र प्रमाणपत्र दिनु भन्यो। हेर्नुहोस् है, भारतको सर्वोच्च अदालतले कानुन छैन अहिले गर्न मिल्दैन भन्यो, सरकार आफै पनि अदालतमा यसलाई गर्नु हुँदैन भनेर गयो। तर हाम्रो देश कानुन त यहाँ पनि छैन, तर अदालतको त्यो पनि एकजना न्यायाधीशले, फुल बेन्चले पनि होइन, सरकारलाई के भन्छ, समलिङ्गीहरू कानुनमा नभएको कुरा गर भनेर सरकारलाई आदेश दियो। अनि सरकारले पनि के भन्नु पर्थ्यो भने अहिले कानुन छैन, अदालतले जे भन्यो त्यही गर्नु पर्दैन नि, पर्छ र? गभर्मेन्ट सरकार छ, पार्लियामेन्ट छ, जनप्रतिनिधि संस्था छ, अदालत भनेको त सरकार र संसदले बनाएको कानुनको व्याख्या गर्ने काम हो नि। अदालतको कानुनको व्याख्या मात्र गर्ने हो, कानुन बनाउने काम होइन। अनि अदालतले त्यो आदेश दिँदाखेरि सरकारले भन्नु पर्थ्यो अहिले कानुन छैन नेपालमा, त्यो कारणले गर्न मिल्दैन, यो समलिङ्गी बिहा दर्ता गर्न मिल्दैन भनेर जवाफ दिनु पर्थ्यो, तर दिएन। सरकार पनि त्यो आदेशलाई पालना गर्नेतिर गयो अगाडि। अनि दुईजना हाम्रा भाइहरूले विवाह गर्नुभयो। त्यसलाई नेपालमा पहिलो, अब एकदम त्योभन्दा अगाडि पनि भएका होलान् कति विवाहहरू, तर एकदम प्रचारमा आएको पहिलो आधिकारिक रूपमा दर्ता भएको विवाह, समलिङ्गीहरूको विवाह दर्ता भएर प्रमाणपत्र पाएको हुनाले त्यसलाई दुईजना भाइहरूले विवाह गर्नुभयो है। अब उहाँहरूको नाउँ भन्दा पनि केही बिग्दैन, यो त सबै पत्रपत्रिकामा आइसकेको कुरा, मिडियामा आइसकेको कुरा हो नि त। कावासोतीको सुरेन्द्र पाण्डे भन्ने भाइ र लमजुङ दोर्दी गाविसको रामबहादुर गुरुङ भन्ने दुईजना भाइले विवाह गऱ्यौँ हामीले भन्नुभयो, उहाँले विवाह गर्नुभयो। अनि उहाँहरू काठमाडौँको जिल्ला अदालतमा जानुभयो। यो मैले न्युजमा पढे अनुसार हो है। हामीले बिहा गऱ्यौँ, हाम्रो विवाह प्रमाण चाहिँ दर्ता हुनु पर्यो र हामीले प्रमाणपत्र पाउनु पर्यो भन्ने खालको निवेदन उहाँले दिनुभयो होला। काठमाडौँ जिल्ला अदालतले भारतको सर्वोच्च अदालतले गरे जस्तै गर्यो। नेपालमा अहिले कानुन छैन, कानुनमा नभएको कुरा गर्न मिल्दैन भनेर मान्यता दिन मानेन, विवाह दर्ता गर्न मानेन काठमाडौँ जिल्ला अदालतले। त्यसपछि उहाँहरू बागमती प्रदेशको उच्च अदालतमा जानुभयो, हरिहर भवनमा छ ललितपुरमा उच्च अदालत। उच्च अदालतले पनि मानेन, कानुन छैन अहिले नेपालमा, कानुनमा नभएको कुरा कसरी गर्ने भनेर त्यसले पनि इन्कार गर्यो। तर सरकारलाई जसरी पनि यो विवाह दर्ता गर्नुपर्ने बाध्यता रहेछ। अब त्यो के हो त अब म बुझ्दिनँ।
त्यो तपाईँहरूले पत्ता लगाउने कुरा, मिडियाले पत्ता लगाउनु पऱ्यो क्या, तपाईँले के बाध्यता पऱ्यो क्या त्यस्तो? अदालतले नाइ भनिसक्यो, अर्को उच्च अदालतले नाइ भनिसक्यो, संसारको अरू देशमा पनि छैन, यही हाम्रा छिमेकी राष्ट्रहरूमा मान्यता छैन, नेपालले यो विवाह दर्तै गर्नुपर्ने के भयो? तर बाध्यता पर्यो, अब कसरी पर्यो थाहा छैन। अनि गृह मन्त्रालय, त्यो बेला गृहमन्त्री नानका श्रेष्ठ हुनुहुन्थ्यो है, अनि गृह मन्त्रालयले लमजुङको दोर्दी गाउँपालिकालाई चिठी लेख्यो है। गृह मन्त्रालयले लमजुङको दोर्दी गाउँपालिकालाई चिठी लेख्यो भने सुरेन्द्र पाण्डे र रामबहादुर गुरुङको विवाह दर्ता गर्नु र प्रमाणपत्र दिनु भन्यो। गृह मन्त्रालय गाउँपालिकालाई लेख्यो, गाउँपालिकाले वडालाई लेख्यो, रामबहादुर गुरुङ भाइको वडा 2 नम्बर वडा रहेछ, दोर्दी गाउँपालिका 2 नम्बर वडालाई चिठी लेख्यो। 2 नम्बर वडाले उहाँहरूको विवाह दर्ता गर्यो, प्रमाणपत्र पनि दियो। भनेपछि त्यो चाहिँ के रहेछ भन्दा फेरि एसियामै पहिलो भएछ। त्यो एसियामै समलिङ्गी विवाह दर्ता भएको पहिलो घटना रहेछ। त्यो संसारभरिका मिडियाहरूले, CNN लगायतका मिडियाहरूले, BBC जस्ता मिडियाहरूले व्यापक प्रचार प्रसार गरे। ओहो, नेपालले त गजब गर्यो, एसियामै पहिलो भयो नेपाल समलिङ्गी विवाह दर्ता गर्ने भनेर नेपालको प्रशंसा गरेर समाचारहरू छापिए। नेपाल यो समलिङ्गी विषयमा 4-5वटा कुरामा एसियामा र संसारमा पहिलो भएको रहेछ। हेर्नुहोस् है, नेपाल पहिलो काठमाडौँ पोस्ट, किनभने संसारभरिको समलिङ्गी हो त अब नेपाल आउने भयो, अब त्यो 5 खरब नेपाल आउने भयो, नेपालको अर्थतन्त्र आकाशिने भयो र कोही नेपाली रोजगारीको नाउँमा अब जानु पर्दैन पनि भएछ। सबै त्यसले समाधान गर्छ, हाम्रो आर्थिक समस्या सबै समाधान हुन्छ भनेर काठमाडौँ पोस्ट लेखेको छ। 5 खरब डलर भनेर त धेरै ठुलो हो लेखे काठमाडौँ पोस्टले। अनि के भयो त? अनि सरकारले के गर्यो? ओहो, अब त संसारभरिका समलिङ्गीहरू नेपाल आउने भए, अब नेपाल आउने पर्यटकहरू चाहिँ समलिङ्गी LGBTQ हुने भए बढी मात्रामा, मेजोरिटी अफ the tourist अब नेपाल आउने चाहिँ LGBTQ समलिङ्गी समुदायका मान्छेहरू हुने भए। अब त्यसो भए अब नेपालमा हामी समलिङ्गी पर्यटनको अब अवधारणा अघि सारौँ भने अब LGBTQ tourism, समलिङ्गी पर्यटनको अवधारणा अगाडि सारौँ भनेर पर्यटन बोर्ड र पर्यटन मन्त्रालयले त्यो कुरा अगाडि ल्याए। पार्लियामेन्टमै, त्यो पार्लियामेन्टको कमिटीमै उहाँहरूले त्यो प्रपोजल प्रस्तुत गर्नुभयो, नेपालमा अब समलिङ्गी पर्यटनको विकास गर्ने, त्यसलाई प्राथमिकता दिने अब हामीले भनेर उहाँले जानुभयो। अब पार्लियामेन्टको समितिले पनि एप्रुभ गर्यो होला, पास गर्यो होला। त्यसपछि अहिले नेपाल पर्यटन बोर्ड र पर्यटन मन्त्रालयको प्रायोरिटी प्राथमिकता भनेको नेपालमा समलिङ्गी पर्यटनलाई प्रवर्धन गर्ने, अगाडि बढाउनु भन्ने भन्नु। त्यसपछि नेपाल सरकारले के गर्यो फेरि यो सबै गर्दाखेरि हाम्रो कमरेड प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो के है। अनि सरकारले के गर्यो त भन्दा ओहो, अब संसारभरिका समलिङ्गी पर्यटक आउने भए, नेपाल आउने पर्यटकहरू चाहिँ अब मेनली समलिङ्गी हुने भए, LGBTQ हुने भए। त्यसो भए समलिङ्गी पर्यटकहरूलाई गाइड गर्नको लागि त त्यस्तै खालका गाइडहरू चाहियो होइन भनेर समलिङ्गी पर्यटक गाइडको तालिम दिन थाल्यो नेपाल सरकारले। त पर्यटन बोर्ड र पर्यटन मन्त्रालय मिलेर LGBT tourist guide, समलिङ्गी पर्यटक गाइड भनेर तालिम दिन थाल्यो। अहिले पनि भइराख्यो होला त्यो तालिम। 2023मा सुरु भएको त्यो तालिम 3 वर्ष अगाडि। अहिले अब सयौँ हजारौँ पर्यटक गाइडहरू तयार भइसक्यो होला। त्यो फन्डिङ वर्ल्ड ब्याङ्कले गरेको छ, त्यो विश्व ब्याङ्कको फन्डिङमा, वर्ल्ड ब्याङ्कको फन्डिङमा समलिङ्गी पर्यटक गाइडहरूको तालिम भइराखेको छ। अनि तपाईँको त्यसपछि अझ त्यति नपुगेर सरकारले के गर्यो त भन्दा 2081को बजेटमा हो कि जस्तो लाग्छ मलाई, होइन? 81को बजेटमा हो त्यो अन्तर्राष्ट्रिय विवाह केन्द्र बनाउनु होला है, 81मा होला, 81को बजेटमा जस्तो लाग्छ मलाई सरकारले, होइन
81 82को। 80 81कोमा, 80 81, 80 81को।
है, 80-81को सरकारले के राख्यो भने नेपाललाई बजेटमै राख्यो है यो है, नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर। ल हेर्नुहोस्, Nepal will be developed as international wedding center. नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर बजेटमा राख्यो। बजेट पनि व्यवस्थापन भयो होला नि त्यसको लागि त, होइन र? त्यो गर्नलाई चाहिँ किन गर्यो त सरकारले भन्दा संसारभरिका समलिङ्गीहरू अब नेपाल आउने भए र नेपाल आएर विवाह गर्ने भए उनीहरूले यहाँ आएर, र अनि विवाह प्रमाणपत्र पाउने भए, नेपालले उनीहरूलाई प्रमाणपत्र दिने हो, विवाह गर्नको लागि नेपाल आउने भए। यसकारण नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर। अनि अर्को के भन्यो सरकारले, नेपाल यो जानकी मन्दिरलाई अन्तर्राष्ट्रिय विवाह मण्डपको रूपमा विकास गरिनेछ भन्यो है। इन्टरनेसनल वेडिङ हब बनाउने छ भनेको के हो त? संसारभरिका समलिङ्गी मित्रहरू, साथीहरू, पर्यटनहरू नेपाल आउने भए, जानकी मन्दिरमा जाने भए, त्यहाँ उनीहरूको विवाह हुने भयो र उनीहरूले प्रमाणपत्र पाउने भए। अब अहिले भइराखेको छ भने मैले सुनेको छु, जानकी मन्दिरमा विदेशीहरू समलिङ्गीहरू आएर त्यहाँ बिहा गरिराखेका छ। अब नेपालमा अहिले समलिङ्गीहरूको विवाह कस्तो भइरहेछ भन्दा विदेशी पुरुष पुरुषको बिचमा, विदेशी महिला महिलाको बिचमा, विदेशी पुरुष र नेपाली पुरुषको बिचमा, विदेशी महिला र नेपाली महिलाको बिचमा, यो विदेशी इन्भल्भ हुनु पर्यो त्यहाँ जानकी मन्दिरमा गएर बिहा गर्नलाई, एउटा विदेशी हुनु पर्यो। नेपालीहरूले गर्नलाई त मन्दिरमा गएर जहाँ गएर गरे पनि भइहाल्यो होइन। नेपाली केटा केटा, नेपाली केटी केटीले त गाउँमा जहाँ गएर पनि भइहाल्छ। तर जानकी मन्दिरलाई विशेष गरिकन इन्टरनेसनल अन्तर्राष्ट्रिय चाहिँ तपाईँको टुरिस्टहरूको लागि जानकी मन्दिर रिजर्भ भएको छ। अब एउटा यो चाहिँ समलिङ्गी मुद्दालाई अगाडि बढाइराखेका अन्तर्राष्ट्रिय शक्तिहरू र संसारभरिका र नेपालका समलिङ्गी सम्बन्धी सङ्घ संस्थाहरूले के निष्कर्ष निकालेका छन् भने हेर्नुहोस् है, नेपाल हिन्दूहरूको बाहुल्यता भएको देश हो। त्यो त हो होइन र, हिन्दू मेजोरिटी भएको देश त हो। अनि हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो। अब हो कि होइन हिन्दूहरूले भन्नुपर्छ, त्यो मैले भन्ने कुरो होइन, म हिन्दू होइन, म क्रिस्चियन हो है। त उनीहरूले भनेको कुरो मैले भने, हिन्दू धर्म समलिङ्गी मैत्री धर्म, फ्रेन्डली, एलजिबिटी फ्रेन्डली रिलिजन। हिन्दूहरूले समलिङ्गी यो विवाहको विरोध गर्दैनन्। यसकारण नेपाल संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्न उपयुक्त देश नेपाल हो भन्ने खालको निष्कर्षमा उनीहरू आए। संसारमा अर्को देश छैन यस्तो जहाँ मेजोरिटी पपुलेसनले यसको विरोध गर्दैन। संसारका सबै क्रिस्चियन कन्ट्रीहरूमा यसको विरोध छ, हेर्नुहोस् है, मुस्लिम कन्ट्रीहरूमा त झन् विरोध नै भयो। तर एउटै देश नेपाल भयो जहाँको बहुसङ्ख्यक जनसङ्ख्याले यो बारेमा विरोध नगर्ने भनेपछि अनि नेपाल चाहिँ संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्ने भयो भनेर उनीहरूले त्यो खालको निष्कर्ष निकालेर अहिले त्यही दिशामा यो देश अगाडि बढिरहेछ। हेर्नुहोस् है, जति पनि अहिले अन्तर्राष्ट्रिय समलिङ्गी गतिविधिहरू भइरहेका छन् त्यो नेपालमा भइरहेछन् होइन। अन्तर्राष्ट्रिय सम्मेलन यहीँ भयो। गत वर्ष मात्रै 2024मा एसिया लेभलको समलिङ्गी सम्मेलन नेपालमा भयो है। सबै चाहिँ एलजिबिटिक्यू इभेन्टहरू अहिले नेपालमा भइरहेछ, नेपाल फोकस भइरहेछ अहिले। र नेपाल एकदमै चाहिँ यो यहाँ न्युजमा पनि मैले पढेँ, नेपालले समलिङ्गीहरूलाई एलजिबिटिक्यूहरूलाई चाहिँ स्वागत गर्ने भनेको छ नेपाल सरकारले भनेको छ, you are welcome to come to Nepal. उसले भन्नुभयो नि त, हाम्रो नेपाली कङ्ग्रेसको हाम्रो नेता आर्जु देउवाको समाचार मैले पढेको थिएँ। उहाँ जर्मन मैले आफ्नै फेसबुकमा लेख्नु भएको छ अरे, जर्मन भिजिट गरेर उहाँ फर्केपछि उहाँले चाहिँ फेसबुकमा लेख्नुभयो भन्ने मैले पढिनँ होइन। म जर्मन गएँ, समलिङ्गीहरूको सम्मेलनमा भाग लिएँ, मैले त्यहाँ बोलेँ र चाहिँ नेपालमा तपाईँलाई स्वागत छ भने भन्नुभएको छ नि उहाँ होइन। यसरी हाम्रा नेताहरूले अहिले नेपाललाई चाहिँ यो समलिङ्गीहरूलाई स्वागत गर्ने, समलिङ्गीहरूलाई चाहिँ एकदम चाहिँ तपाईँको राम्रोसँग चाहिँ इज्जतसँग बस्न पाउने भन्ने खालको चाहिँ एउटा मेसेज संसारलाई दिइराखेका छन्, संसारलाई भइरहेछ त्यसरी। अब एउटा कुरा चाहिँ अहिले संसारमा मैले पढे अनुसार त्यो फिगर गलत पनि हुन सक्ने भयो, 210 देशहरू छन् अहिले संसारमा, 210 राष्ट्रहरू छन्, 210 देशहरू छन्। त्यो 200 देशहरूमध्ये अहिलेसम्म आजको दिनसम्म अब घटीबढी हुनसक्छ है त्यो, तर 38वटा देशमा मात्रै, 38वटा देशमा मात्रै समलिङ्गी विवाहलाई मान्यता छ। Out of 210 countries.
छोटो गर्नु, उहाँ जानुपर्ने छ अरे, उहाँ हिँड्नुपर्ने छ अरे, हजुरले छोटो भन्नु अब उहाँ हिँड्नुपर्ने छ अरे,
ए ल तपाईँ यसपछि म सकिहाल्छु।
ल छोटो
अनि फेरि बोल्नुपर्छ।
210 देशहरूमध्ये 38वटा देशमा मात्रै यो समलिङ्गी विवाह गर्न पाउने कानुन छ। नेपाल त्यही 38 भित्र पर्यो। एउटा त्यो कुरो थाहा पाउनु पर्यो तपाईँहरूले। अर्को कुरो के थाहा पाउनु पर्यो भने कि नेपाल बाहेक 37वटा देशहरू जहाँ समलिङ्गी विवाहलाई मान्यता छ, त्यो 37वटा देशहरूमा कि चाहिँ कुनै देशमा चाहिँ जन्म सङ्ग्रह गरेका छन् उनीहरूले। जन्म सङ्ग्रह गरेर यो बिचलाई मान्यता दिने कि नदिने भनेर जनतालाई सोधेर निर्णय गरेका छन्। Switzerland for example.
छ। सबै कुराहरू यहाँहरूले कतिपयले सुरुमा सुन्नुभयो, कतिपयले धेरै पटक सुनिरहेको विषय पनि हो। यो विषय निकै गम्भीर छ, हामी सबै गम्भीर बन्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा हामीले यो विषयलाई विशेष प्राथमिकतामा राखेर उठान गर्दै आइरहेको हो भन्ने कुरा पनि फेरि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। यही सन्दर्भमा यही विषयलाई लामो समय आफ्नो संस्था मार्फत हजारौँ नागरिकहरूलाई एउटा सचेत गराइरहनु भएको एउटा चाहिँ अभियन्ता हुनुहुन्छ, त्यो संस्थाको डाइरेक्टर हुनुहुन्छ, एसडिएस संस्था नेपालको डाइरेक्टर डाक्टर सिलास दीनदयाललाई पनि आफ्नो मन्तव्य, यो सम्म जानकारी अथवा आफूले गरेका गतिविधिहरूदेखि लिएर आफूले अध्ययन गरेका विषयवस्तुहरू राखिदिन म अनुरोध गर्न चाहन्छु।
नमस्कार। विशेष गरी जनसरोकार राष्ट्रिय नेपाल आजको यस प्रेस मिटको आयोजक र यो प्लेटफर्म जुन यहाँहरूले तय गर्नुभएको छ यो अत्यन्तै गम्भीर विषय हो र आज जति पनि सहभागी हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म विशेष धन्यवाद दिँदछु। एउटा यस्तो विषयको उत्थान गर्न खोज्दैछौँ आज हामी। यो चाहिँ हिजो हामीले भोगेको पेन्डामिक जस्तो मात्र डरलाग्दो एउटा अवस्था होइन। यो कोभिडले केही मान्छेहरू मरे, लडाइँले केही मान्छेहरू मरे, भूकम्पले केही मान्छेहरू मरे, तर त्यहाँ केही मान्छेहरू बाँकी थिए जसले फेरि जन्म दिन सक्थे, जन्माउन सक्थे। यसको मतलब त्यो हिजोको खतरनाक दिन थिएन भन्न खोजेको होइन, त्यो कालो दिन थियो। तर यो जुन अहिले समलिङ्गीको चाहिँ जुन एउटा विषयमा भर्खरै एकदमै यसको एक्सपर्ट विज्ञ व्यक्ति डाक्टर के.बी. रोकायाज्यूले जुन कुरा राख्नु भएको छ, यदि यो समलिङ्गीलाई चाहिँ देशले संस्थागत गर्ने र यसलाई चाहिँ यदि प्रमोट गर्दै जाने हो भने यो चाहिँ कोरोना जस्तो महामारी मात्र नभइकन, भूकम्प जस्तो मात्र नभइकन यसले चाहिँ सृष्टिलाई नै अन्त गर्ने काम गर्छ। किनभने एउटा हामीले साधारण एउटा परिकल्पना गर्न सक्छौँ, छोरा छोरा कहीँ विवाह हुँदैछ भने त्यसपछिको जेनेरेसन कहाँ छ त? अबको जन्म हुने प्रोसेस जुन छ त्यो कहाँबाट चाहिँ अब फेरि सुरु हुने हो त? छोरी छोरी विवाह हुँदै गर्दाखेरि एउटा खालको अलिकति हामीले एउटा सोचौँ यसलाई। र जब जब हामीले यो समलिङ्गी विवाहको विषयमा कुरा गर्छौँ त्यतिखेर अलिकति चाहिँ धम्की जस्तो, अलिकति थ्रेट जस्तो, अलिकति चेतावनी जस्तो चाहिँ हामीलाई अर्को सम्प्रदायबाट आउँछ, जबकि यो जुन छलफल उहाँहरूको विषयमा होइन। त्यो अर्को सम्प्रदायको भन्दा तेस्रो लिङ्गी, यो अहिले समलिङ्गी र तेस्रो लिङ्गी चाहिँ नितान्त फरक विषय हो यो। र तेस्रो लिङ्गीको विषयमा कुरा गर्दै गर्दा तेस्रो लिङ्गी को हो भन्दाखेरि चाहिँ आफूलाई महिला अथवा पुरुष भनेर नचिनाउने एउटा समूह जसको प्राकृतिक रूपमा जन्मजातै अङ्ग अलिकति फरक खालको, अङ्गले फरक खालको पहिचान दिएको भएर म छोरा हो कि छोरी हो भनेर स्पष्ट रूपमा भन्न नसकेको अवस्था मात्र हो। त्यसले गर्दा के बुझ्नु पर्यो भने तेस्रो लिङ्गी चाहिँ आफैमा एउटा कुनै रोग वा अभिशाप वा मानसिक विकार होइन। तेस्रो लिङ्गी चाहिँ आफैमा एउटा कुनै रोग वा मानसिक विकार अथवा अभिशाप होइन। तर धेरैचोटि हामीले समलिङ्गीको मुद्दा उत्थान गर्दै गर्दाखेरि यहाँ तेस्रो लिङ्गी साथीहरूले यो कुरालाई नबुझेर हाम्रो विरुद्धमा बोल्यो भन्ने खालका चाहिँ एउटा गुनासो हामीले सुन्दै आएका छौँ। त्यसले गर्दाखेरि यो समलिङ्गी भनेको चाहिँ के हो भन्दाखेरि अघि भर्खरै हामीले विज्ञ व्यक्तित्व डाक्टर साहबबाट हामीले धेरै राम्रोसँग यसको विषयमा सुन्यौँ कि सेम सेक्स भन्ने बित्तिकै एउटै अङ्ग, उस्तै उस्तै अङ्ग भएको मान्छेको विवाह हो। अहिले हामीले नेपालको चाहिँ परिवेशमा सुन्दै गर्दा हामीलाई त्यो केही होइन जस्तो लाग्छ, तर हामीले अलिकति इतिहास कोट्याउने हो भने भर्खरकै अवस्था हेर्ने हो भने पनि 2023मै यसको अभ्यास चाहिँ गर्न एकदमै कोसिस गरिँदा गरिँदै 2026मा अघि भने जस्तै गरी चाहिँ हामी सर्वोच्च अदालतले नै चाहिँ सरकारको एउटा नीतिसम्मत नीति नियममा नभए तापनि अदालतले नै समलिङ्गीको पनि विवाह गर्ने अधिकार, समान अधिकारको हामीले चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ विवाह गराइएको कुरा पनि भर्खरै हामीले थाहा पायौँ। त्यसले गर्दा अब के चाहिँ हो त यो समलिङ्गी भन्दै गर्दा र अर्को पक्षमा अर्को धारतिर हामीले चाहिँ तेस्रो लिङ्गी भन्दै गर्दाखेरि यसको एउटा ठुलो चाहिँ फरक के छ भन्दाखेरि हामीले यो बुझ्नुपर्ने कुरा, तेस्रो लिङ्गी भनेको चाहिँ जेन्डर आइडेन्टिफाई हो, जेन्डर आइडेन्टिफाई। तर समलिङ्गी भनेको चाहिँ के हो भन्दाखेरि सेक्सुअल चाहिँ ओरिएन्टेड भनौँ यसलाई, ओरिएन्टेड, सेक्सुअल ओरिएन्टेड हो भनेको के हो भन्दा तेस्रो लिङ्गी चाहिँ जन्मजातै उहाँहरूको जुन चाहिँ अङ्गको कुरा गरौँ हामी, त्यो अङ्ग चाहिँ स्पष्ट रूपमा छोरा अथवा छोरी भन्ने पहिचान नभएको कारणले गर्दाखेरि उहाँहरूले म छोरा पनि भन्न नसक्ने अवस्था र म छोरी पनि भन्न नसक्ने अवस्था हो। त्यसले गर्दा त्यो अवस्था चाहिँ के होइन त भन्दा मानसिक विकार पनि होइन र त्यो अवस्था चाहिँ अभिशाप पनि होइन र त्यो चाहिँ रोग पनि होइन भनेर मैले भनिसकेँ। भनेपछि यता गएर जब हामी समलिङ्गीको कुरा गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ समलिङ्गी भनेको चाहिँ सेम आफूसँग जुन अङ्ग छ त्यही अङ्ग भएको मान्छेप्रतिको प्रेम अथवा विशेष गरी यौगिक आकर्षण हुनु, सेक्सुअल डिजायर हुनु। कोसँग भन्दा आफूसँग जुन अङ्ग छ त्यही अङ्ग भएको प्रतिको कुरा हो। भनेपछि यदि यस्तो हुँदै जाने हो भने छोराले छोरा बिहे गर्ने, छोरीले छोरी बिहे गर्ने प्रचलन हुँदै जाने हो भने अब अगाडिको केही समय हामीले हेर्दै गर्दाखेरि के हुन्छ भन्दा यो त सुरु भइसकेको छ। अनि अहिले हामीलाई नर्मल लाग्ला, तर भोलि तपाईँको छोराले छोरा बिहे गरेर ल्यायो भने तपाईँले स्वीकार्ने कि नस्वीकार्ने? आज नेपाल सरकारले त्यसलाई चाहिँ ओहो हाम्रो त धेरै पैसा पो आउने रहेछ त, पैसा त टन्नै आउने रहेछ, यहाँ 5 खर्ब डलर भनेको त सानो पैसा होइन। भनेपछि यसलाई के बनाउने रे भन्दाखेरि यसलाई चाहिँ के बनाउन खोज्दैछ भन्दाखेरि चाहिँ यसलाई चाहिँ यो समलिङ्गीहरूको चाहिँ विवाह गर्ने थलो, यसलाई चाहिँ भिजिट गर्ने थलो, यसलाई टुरिज्म प्लेस, यसलाई चाहिँ उनीहरूको मनोरञ्जन गर्ने ठाउँ बनाइँदैछ र जहाँबाट धेरै पैसा चाहिँ देशमा भित्रिन्छ भन्नेहरूले आजकै सरकारलाई अथवा हिजो जसले चाहिँ त्यसलाई पारित गर्न कोसिस गरे तिनलाई भन्दै गर्दाखेरि भोलि हाम्रै अहिलेको तत्कालीन प्रधानमन्त्रीकै छोरीले छोरी बिहे गरेर ल्यायो भने, छोराले छोरा बिहे गरेर ल्यायो भने, मेरो छोराले छोरा बिहे गरेर ल्यायो भने भोलि त्यो दिन कस्तो खालको चाहिँ दिन होला? हामी त्यसलाई स्वीकार गर्न सक्ने कि नसक्ने? आजको 5 खर्ब डलर स्वीकार गर्न सजिलो होला, तर भोलि छोराले छोरा बिहे गर्दाखेरि चाहिँ त्यो अवस्था कस्तो होला त? हो, एउटा कुरा हामीले मान्यौँ, एउटा कुरा के मान्यौँ भन्दाखेरि हो ल ठिक छ, यसलाई चाहिँ यदि राजधानी बनाउने हो भने धेरै चाहिँ धनराशि देशमा भित्रिने भयो। अब धनराशि टन्नै हुने भयो, सबैले रोजगारै रोजगार पाउने भए। तर रोजगारै रोजगार पाउँदै गर्दाखेरि तपाईँको छोराले छोरा बिहे गरेर ल्यायो, छोरीले छोरी बिहे गरेर ल्यायो भने नाता नातिना हेर्ने सपना कहाँ जाने भयो त? अब अगाडिको दिन कसरी अगाडि बढ्छ त? यो सुन्दाखेरि अलिकति यसलाई रोमान्टिक लागे पनि, रमाइलो लागे पनि, शब्दहरू अलिकति अनयुजुअल हामीले नचलाउने खालका शब्दहरू आए तापनि तर यथार्थ त यही हो नि। त्यसले गर्दा आज हामी यसमा सावधानी भएनौँ भने अब धेरै टाढा छैन यो दिनहरू। किनभने यो देशमा जब पहिचान बचाउनुपर्छ भन्ने देशमा, संस्कार बचाउनुपर्छ भन्ने देशमा, हाम्रो चाहिँ परम्परा बचाउनुपर्छ भन्ने देशमा आज चाहिँ सर्वोच्च अदालतले चाहिँ ल छोरा छोरा बिहे गर भनेर चाहिँ एउटा खालको चाहिँ म्यान्डेट दिँदैछ भने, आदेश दिँदैछ भने एउटा कल्पना गर्नुहोस् त, तपाईँ विवाह भोजमा जानुभयो तर तपाईँले ल बधाई छ भनेको मान्छे चाहिँ एउटा रामबहादुर अर्को श्यामबहादुर पऱ्यो, दुईजनै छोरा छोरा, हट्टाकट्टा छोरा छोरा। तपाईँले बधाई छ भनेर तपाईँ बुक लिएर जाँदै हुनुहुन्छ, तपाईँ भोज खान जाँदै हुनुहुन्छ, कसको भन्दा दुईजना केटीको विवाह हुँदैछ। त्यसले गर्दा यो अवस्थालाई रोक्नुपर्छ भन्ने कुरा हो। र अब 5 खर्ब डलर त आउला नेपालमा, रोजगार पनि पाउने भए, तर यहाँ के हुने भयो भन्दाखेरि यो चाहिँ एउटा यौन क्रीडाको चाहिँ एउटा स्थल बन्ने भयो, यो यस्तो स्थल बन्ने भयो, यस्तो एउटा व्यभिचारको अड्डा बन्ने भयो, यो यस्तो एउटा ठाउँ बन्ने भयो जहाँ चाहिँ देह व्यापार गरेर चाहिँ पैसा आउँछ भन्ने मात्र मानसिकता चाहिँ यहाँ त्यसको मानसिकताको चाहिँ प्रवर्धन हुने भयो। त्यसले गर्दा यो सानो विषय होइन, यो एकदम ठुलो विषय हो। र अहिले अचम्म लाग्दो कुरा के छ भने भर्खरै डाक्टर साहबले भन्नुभयो जस्तै गरी यहाँ जति पनि चाहिँ धर्मावलम्बीहरू भन्ने व्यक्तित्वहरू, यहाँ चाहिँ हिन्दू सम्प्रदायको हामी मेजोरिटी देख्छौँ, हामी यहाँ चाहिँ बौद्धिक सम्प्रदायको पनि व्यक्तिहरू देख्छौँ, अनि हामी यहाँ अरू विभिन्न मुस्लिम सम्प्रदायको पनि व्यक्तिहरू देख्छौँ। भन्दा मलाई अचम्म चाहिँ अनौठो चाहिँ के लाग्दैछ भने यी अरू सम्प्रदायले किन यो कुराको उत्थान गर्दैनन्? यसमा एउटा सम्प्रदायले अलिकति बढी जोड दिएको मैले देखेँ, त्यो को भन्दा क्रिस्चियन समुदायले, क्रिस्चियनिटीले, क्रिस्चियन समुदायले चाहिँ समलिङ्गी विवाहको चाहिँ विरोध गर्नुपर्छ है भनेको चाहिँ हामीले खुलेआम देख्यौँ। र अर्को दुःखको कुरा के हो भने तेस्रो लिङ्गीहरूले यो कुरा नबुझेको कारणले गर्दा हामीले समलिङ्गीको चाहिँ एगेन्स्ट गर्दै गर्दा, विरोध गर्दै गर्दाखेरि उहाँहरूले हामीमाथि चाहिँ यिनीहरूको विरोध आयो, प्रोटेस्ट आयो भन्ने कुरा गर्दै गर्दा यति कुरा बुझ्नुपर्छ, उहाँहरू जो तेस्रो लिङ्गी हुनुहुन्छ त्यो प्राकृतिक, त्यो चाहिँ एउटा मानसिक रोग पनि होइन, शारीरिक रोग पनि होइन, मैले अघि भने। तर यो जुन चाहिँ समलिङ्गी छ यो चाहिँ के हो त रहेछ त भन्दा सेक्सुअल ओरिएन्टेड रहेछ। भनेको के हो भने मसँग जुन अङ्ग छ त्यही अङ्गको मान्छेसँग म बिहे गर्न जाँदैछु भने यसलाई रोक्ने कि नरोक्ने? अब यो कसरी भयो त? म यहाँहरूलाई अलिकति एउटा छोटो उदाहरण दिन्छु। हेर्दा सबै उसका अङ्गदेखि लिएर बाहिर भित्र देखिन मिल्ने, देखाउन मिल्ने नमिल्ने सबै अङ्गदेखि लिएर सबै कुरामा ऊ छोरा मान्छे हो, सपोज एउटा उदाहरण म दिँदैछु। तर उसको एट्र्याक्सन कोसँग छ भन्दा ऊ छोरी मान्छे उसलाई मन पर्दैन, भनेको छोरी मान्छेसँग उसको सेक्सुअल डिजायर छैन, छोरी मान्छेसँग ऊ विवाह गर्न चाहँदैन, उसलाई अर्को छोरा मान्छेसँग उसको आकर्षण भइराखेको हुन्छ। भनेपछि अब मेरो चाहिँ समाधान चाहिँ के हो त भन्दाखेरि यो कहाँबाट भयो भन्दा उसको शरीरको अङ्गको यो चाहिँ छालाबाट भएको होइन, तर ऊभित्र भएको जुन जिनका कुराहरू गर्छन्, हर्मोनका कुराहरू गर्छन्।